स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की। ए ती व्यक्तिहरू, अभ्यर्थिताम वञ्चित, अपि निश्चय नै, च तथा, न हामीद्वारा, ब्रह्मवादी देवता, निर्गतिम मनुष्य योनि, प्रपन्ना पाएका छन्, ज्ञानम ज्ञान, च तथा, तत्त्वविषयं परमब्रह्म विषयक, सहधर्मम धार्मिक सिद्धान्तहरूसहित, यत्र जहाँ, न छैन, आराधनम आराधना, भगवत भगवानको, वितरन्ती सम्पन्न गर्दछ, अमुष्य परमेश्वरको, सम्मोहिता मोहग्रस्त, विततया सर्वव्यापी, वत अहो, मायया मायाको प्रभावद्वारा, ते तिनीहरू। अनुवाद यस प्रकार रहेको छ। ब्रह्माजीले भन्नुभयो, हे देवतागण, मनुष्य योनि कतिसम्म महत्त्वपूर्ण छ भने हामी पनि यस्तो योनि प्राप्त गर्न चाहन्छौँ, किनकि मनुष्य योनिमै प्राणीले पूर्ण धार्मिक सत्य तथा ज्ञान प्राप्त गर्न सक्दछ। यदि मनुष्य योनिमा रहेको जीवले पूर्ण पुरुषोत्तम भगवान तथा उहाँको धामलाई जान्न सकेन भने ऊ बहिरङ्गा प्रकृतिको प्रभावद्वारा अधिक मोहग्रस्त छ भन्ने जान्नु पर्दछ। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, ब्रह्माजीले भगवान तथा उहाँको दिव्य वैकुण्ठ धामप्रति चासो नदिने मानिसहरूको कडा आलोचना गर्नुभएको छ। यहाँ ब्रह्माजीद्वारा पनि मनुष्य योनिको कामना गरिएको छ। ब्रह्मादि देवताहरूसँग मनुष्यको भन्दा पनि अधिक उत्तम शरीर भए तापनि उहाँहरू मनुष्य योनि प्राप्त गर्नका लागि लालायित छन्, किनकि यो योनि विशेष गरी ती जीवात्माहरूका लागि हो जो दिव्य ज्ञान तथा आध्यात्मिक सिद्धि प्राप्त गर्न सक्दछन्। एकै जन्ममा भगवद्धाम फर्किनु असम्भव छ, तापनि मनुष्य योनिमा मानिसले सके कमसे कम जीवनको उद्देश्यलाई जानेर कृष्ण भावनाको प्रारम्भ गर्न सक्छ। भनिएको छ, मनुष्य योनि ठुलो वरदान हो, किनकि यो नै भवसागर पार गर्ने उपयुक्त नौका हो। गुरु त्यस नौकाका कुशल चालक मानिनुहुन्छ र शास्त्रका उपदेशहरू भवसागरमाथि तैरिनका लागि आवश्यक अनुकूल बतासहरू मानिन्छन्। यसै जीवनमा यी सम्पूर्ण सुविधाहरूको लाभ नउठाउने मनुष्यले आत्महत्या गरेको ठहरिन्छ। अत जसले मानव योनि प्राप्त गरेर पनि कृष्ण भावनाको प्रारम्भ गरेको छैन, उसले मायाको प्रभावमा परी आफ्नो जीवन नष्ट गर्दछ। ब्रह्माजी यस्तो मनुष्यको अवस्थाप्रति पश्चाताप गर्नुहुन्छ। श्रील प्रभुपाद की। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगण ललिता श्रीविशाखान्वितं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ हजुरहरूलाई आजको यो प्रातःकालीन श्रीमद् भागवतम श्रृङ्खलामा।
र यहाँ उपस्थित सम्पूर्ण भक्तहरू, इन्टरनेटको माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, भक्तहरूको कृपा याचनाको कामना गर्न चाहन्छु। किन भन्दाखेरि भगवानको यो विषयलाई चर्चा गर्नका लागि भक्तहरूको कृपा आशीर्वादले मात्रै सम्भव छ, नत्र त यो असम्भव कुरा नै हो। र आज हामी यो चलिरहेको विषयमा थोरै चर्चा गरेर हामी चैतन्य चरितामृतको प्रसङ्गमा अगाडि बढ्छौँ। र यहाँ श्रील प्रभुपादले तात्पर्यमा धेरै क्वेसन उत्पन्न हुने विषयलाई उठाइदिनु भयो कि ब्रह्माजीले पनि मानव योनिको लागि प्रयत्न गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने फेरि एकै जन्ममा भगवद्धाम फर्किनु असम्भव छ हैन भनेर यहाँ श्रील प्रभुपादले लेखिदिनु भयो। वास्तवमा एकै जन्ममा भगवद्धाम जानलाई जो व्यक्ति चाहनुहुन्छ उहाँहरूको स्थिति अलि फरक हुन्छ, उहाँहरूको स्थिति फरक हुन्छ, उहाँहरू त्यही अनुसारको सुपर बुलेट ट्रेन चढिसकेका हुन्छ उहाँहरू यो भौतिक संसारको जन्जालमा फस्नेतिर ध्यान दिनु हुँदैन र उहाँहरू नित्य कृष्णको चिन्तन गर्नुहुन्छ र उहाँहरू फर्किनु पनि हुन्छ। र हामी जस्ता कलिकालका बद्ध जीवहरू, हामीलाई घर पनि चाहिएको छ, स्त्री पनि चाहिएको छ, बच्चा पनि चाहिएको छ, सम्पत्ति पनि चाहिएको छ, सबै चाहिएको छ, अनि फेरि भगवद्धाम पनि जानु परेको छ। अनि यो सबै चाहिँदाखेरि विभिन्न किसिमका चाहिँ के भन्छ अपराधहरू हुने र शास्त्रको वचनहरूमा कहिलेकाहीँ अस्ति श्रद्धेय हरिनाम अमृत प्रभुले पनि भन्नुभएको थियो, शास्त्रको वचनमा यस्तो पनि होला र होइन, यो चाहिँ मेरो विचारमा यस्तो भनेर हामी चाहिँ तर्क लगाउन थाल्ने बित्तिकै अनि त्यहाँ चाहिँ ब्रेक लाग्छ। अनि त्यो ब्रेक लागेपछि अब त्यो कति जन्मसँग त्यो ब्रेक लाग्ने हो त्यो चाहिँ हामीलाई पत्तो पाउन गाह्रै हुन्छ। तर एकचोटि यस्तै चर्चा हुँदाखेरि श्रद्धेय सहस्रनाम प्रभुले I have to go, होइन, म यहीचोटि जानुपर्छ, त्यो एकदम कन्भिक्सन हुनुपर्छ, म पक्का जाने हो, म अरू केही हेर्ने नै होइन, कुनै वैष्णवको दोष हेर्ने नै होइन, म जाने हो, मलाई जानु छ त्यति थाहा छ, अरू मलाई थाहा छैन। हो, त्यस्तो पक्का एकै एक कुरुनन्दन दृढ निश्चय भएका व्यक्तिहरू जानुहुन्छ। र श्रील प्रभुपाद यहाँ अगाडि भन्नुहुन्छ कि जो व्यक्तिले मानव जीवन पाएर पनि भगवानको भजन गर्दैन, मानव जीवन पाइया राधा कृष्ण नभजिया जानिया सुनिया विष खाइनु, जो व्यक्तिहरूले मानव जीवन पाएर पनि भगवानको भजन गरेनन् तिनीहरूको त सर्वदा दुर्गति हुन्छ। र चाहिँ के भन्छ, ब्रह्माजीले यो मानव जीवनको बारेमा यसरी व्याख्या गर्नुभएको छ कि यो मानव जीवनले नै व्यक्तिलाई भगवत धाम लैजान सक्छ, यस्तो सुविधा दिएको छ। जो चाहिँ आत्म साक्षात्कार गर्न चाहन्छ, भगवानलाई प्राप्त गर्न चाहन्छ, ती व्यक्तिहरूलाई यो मानव जीवनले धेरै फाइदा हुन्छ र उनीहरू धेरै धेरै यसको लाभ उठाएर जान चाहन्छन्। तर कलिकाल छ, त्यसले गर्दाखेरि विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका हुन्छन्, हामीलाई त्यसले चाहिँ फसाइरहेको हुन्छ। हामी त्यसबाट सिकेर त्यसबाट रियलाइज गरेर हामी चाहिँ त्यो कुराहरूलाई पार गर्दै जानुपर्ने। तर ठिकै छ, अहिले यो समस्या छ, यो सकेपछि म गरौँला, तर जिन्दगीमा त्यो समस्या कहिले सकिँदैन। हाम्रो जीवन सकिन्छ, समस्याहरू कहिले सकिँदैन। हो, त्यसले गर्दाखेरि जहाँ जस्तो परिस्थिति हुन्छ हामीले भगवानको स्मरण गर्नै पर्छ। र यस्तै एकजना विशेष भक्तको हामी चर्चा गर्छौँ जो चाहिँ शूद्र परिवारमा जन्मिनु भयो र चाहिँ के भन्छ सरकारी ओहदामा कार्यरत हुनुहुन्थ्यो हैन। र त्यस्तो अवस्थामा पनि उहाँले एकदम भगवानलाई चाहिँ स्मरण गर्नुहुन्थ्यो। भगवानसँग उहाँको धेरै ठुलो कृष्ण चर्चाको कुराहरू चैतन्य चरितामृतमा वर्णन छ हैन। श्री रामानन्द राय, उहाँको आज तिरोभाव तिथि हो र गौर गणदोष दीपिकामा वर्णन छ, उहाँ ललिता सखी हुनुहुन्थ्यो। र अर्को एकजना स्वरूप दामोदर, उहाँ चाहिँ विशाखा सखी हुनुहुन्थ्यो र उहाँकै डायरीबाट कृष्णदास कविराज गोस्वामीले उद्धृत गर्नुहुन्छ चैतन्य चरितामृतमा यी सबै कुराहरू। र जब चैतन्य महाप्रभु बङ्गालमा लीला गर्न सुरु गर्नुभयो, नवद्वीपमा के भयो, उहाँको ज्ञानको कुनै सीमा नै थिएन। जस्तो सुकै त्यहाँको पण्डित आए पनि उहाँले तुरुन्तै पानी बनाइदिनुहुन्थ्यो, गफै गफमा। त्यस्तो शास्त्रको तर्कै गर्नुपर्ने थिएन। हामीले धेरै सुनिसकेका थियौँ। हार भुक्त हुन्थे बिचरा चाहिँ पण्डितहरू, यत्रो बच्चा छ केही बोल्नै हुँदैन, हैन, बोल्ती बन्द गरिदिन्छ, यस्तो राम्रो पनि छ। यो भक्त भइदिए चाहिँ कस्तो हुन्थ्यो, सबजना प्रार्थना गर्नुहुन्थ्यो, यो भक्त भइदिए कस्तो हुन्थ्यो, भक्त भइदिए कस्तो हुन्थ्यो भनेर प्रार्थना गर्नुहुन्थ्यो। र जब चैतन्य महाप्रभु गयामा जानुभयो, गयामा गएर फर्किँदाखेरि ईश्वरपुरीसँग उहाँको भेट भयो। त्यसपछि उहाँ फर्किँदा उहाँको स्थिति त एकदमै अनौठो पो हुन सुरु गर्यो। र हामीले बारम्बार सुनेका छौँ, यो चैतन्य चरितामृत भनेको के हो अरे, यसले भगवानको लागि ऋणी कसरी त्यो सिकाउँछ, हैन। र यी कथा सुन्दाखेरि लेस मात्र पनि, अलिकति मात्र पनि चित्त छोयो भने यो कथाले कथा भन्न सक्ने स्थिति हुँदैन। त्यही भएर म जहिले पनि प्रार्थना गर्छु यो चैतन्य चरितामृत पाना, किन भन्दाखेरि मेरो स्थिति त्यो छैन कि, हैन, त्यो स्थितिमा म पुगेँ भने सजिया जस्तो देखिन्छु, हैन, यो नाटक गरेको जस्तो देखिन्छु। त्यही भएर म माथिको शब्द अर्थतिर मात्रै दौडिन्छु, तलको भावतिर म दौडिने कोसिस गर्दिनँ, किन भन्दाखेरि मेरो त्यो औकातै छैन। र यहाँ चैतन्य महाप्रभु जब फर्किनुहुन्छ गयाबाट, उहाँको स्थिति यस्तो वास्तवमा भन्दा बर्बादै हुन्छ क्या, बर्बादै भौतिक रूपले हेर्दाखेरि। हा कृष्ण हा कृष्ण भनेर दौडिनुहुन्छ, आगोदेखि आगोमै फराल्न जानुहुन्छ, पानीदेखि गङ्गामै जलसमाधि लिन्छु भनेर दौडिनुहुन्छ। विष्णुप्रिया देवी रातभरि उहाँको चरण छातीमा राखेर सुत्नुहुन्छ, ताकि फेरि दौडिने हो कि भाग्ने हो कि, एकदम बिजोग स्थिति हुन्छ। एकचोटि यसो गरेर छटपटाइरहनु भएको थियो। गदाधर पण्डितले भन्नुभयो, के कृष्णलाई खोजिरहेको, यहीँ हृदयमै हुनुहुन्छ कृष्ण भनिदिने बित्तिकै अब त यहीँबाट निकाल्छु, यहीँ नजिकै हुनुहुँदो रहेछ भनेर चिर्न थाल्नुहुन्छ, छाती नै चिर्न सुरु गर्नुहुन्छ, कोपार्न सुरु गर्नुहुन्छ उहाँले। त्यसपछि गदाधर पण्डितले सम्झाउनुहुन्छ र उहाँ मान्नुहुन्छ। त्यो मानेको देखेर शचीमैया भन्नुहुन्छ उहाँलाई, गदाधर पण्डितलाई, गौरलाई कहिले पनि नछोड है तिमीले, किनभने तिमीले भनेको केही मान्दो रहेछ यसले भनेर उहाँ भन्नुहुन्छ। त्यसपछि चैतन्य महाप्रभुको लीलामा गदाधर पण्डितले उहाँलाई कहिले पनि छोड्नु हुँदैन। हेर्नुहोस् है, त्यो स्थिति थियो। उहाँले चाहिँ के भन्छ, गयाबाट फर्केपछि के भयो, उहाँका शिष्यहरू पढ्न आए। अब पढाउनु पर्यो नि गुरु, होइन, हुन्छ भोलिदेखि स्कुल चालु गरौँ। स्कुलमा जानुहुन्छ, जे सोधे पनि त्यसको अर्थ कृष्ण बताउनुहुन्छ। व्याकरणमा अब चैतन्य महाप्रभुका शिष्यहरूलाई थाहा के छैन होला र, उहाँहरू सोध्नुहुन्छ, अँ यो कृष्ण नै हो। धातुको बारेमा बताउनु, सम्पूर्ण धातु भनेकै कृष्ण हो, होइन। जे व्याकरणको जे क्वेसन सोधे नि कृष्णको मात्रै अब उत्तर पाएपछि भएन, गुरुलाई केही भयो, अब उहाँको गुरुको माध्यमबाट सम्झायो भने केही होस ठेगानमा आउन सक्छ भनेर उहाँहरू अब गङ्गादासजीकोमा जानुहुन्छ। पहिला त चैतन्य महाप्रभु गङ्गादासजीकोमा पढ्न जानुहुन्थ्यो र गङ्गादासजीले बोलाउनुहुन्छ। बोलाएपछि हजुरलाई हजुरको गुरुले बोलाउनु भएको छ भनेर सम्पूर्ण शिष्यहरूले लिएर जानुहुन्छ, सम्झाउनुहुन्छ गङ्गादासजीले, होइन। तर चैतन्य महाप्रभु भन्नुहुन्छ, यो किताब पल्टाएर यो कालो अक्षर देखेपछि मलाई त्यो उही कृष्णको याद आउँछ, होइन। प्रत्येक अक्षरमा म कृष्णको दर्शन गर्छु, स्मरण गर्छु, म पढाउन सक्दिनँ गुरु, अब न म पढ्न सक्छु न पढाउन सक्छु। गङ्गादासजीले भन्नुभएको थियो, तिम्रो बुवालाई पुरन्दरको उपाधि प्राप्त गर्नुभएको थियो, दाई पनि पढ्नु भएको छ, पढ्नु भएको थियो, सम्पूर्णले पढेको थियो, पढाइमा के हानि छ, पढ्नुपर्छ भन्दा मबाट अब यो पढ्ने काम हुँदैन भनेर उहाँ एकदम भाव विभोर हुनुभएको थियो। किनकि पाना पल्टाउँदा यो कालो भन्ने देख्नु हुन्थेन उहाँलाई, त्यस्तो पराकाष्ठमा हुनुहुन्थ्यो। र त्यही चैतन्य महाप्रभु जब जियर नरसिंह मन्दिरमा दर्शन गरेर गोदावरी नदीको दर्शन गर्नुभयो र विद्यानगर नामको त्यो स्थानमा उहाँ पुग्नुभयो। जब उहाँले गोदावरी नदीको दर्शन गर्नुभयो, गोदावरी नदीको दर्शन गर्ने बित्तिकै के भयो, गोदावरी देखि हैला यमुना स्मरण, तिरे वन देखि स्मृत हैला वृन्दावन। अब गोदावरी देख्ने बित्तिकै यमुनाको स्मरण आयो। अब यमुनामा खेलेको सम्पूर्ण याद छ र त्यहाँको वनलाई देख्ने बित्तिकै वृन्दावनको याद आयो। हेर्नुहोस् है, चैतन्य महाप्रभु सिकाउँदै हुनुहुन्छ हर चिजमा कृष्णको स्मरण कसरी गर्नुपर्छ भने, हर चिजमा, हैन, यता देखे पनि उता देखे पनि जताततै कृष्ण कृष्ण बाहेक उहाँ केही पनि देख्नुहुन्न है। र सेही बने कत कृष्ण करी नृत्य गान, सेही बने कत क्षण करी नृत्य गान गोदावरी पाए हैया तहाँ कैला स्नान। गोदावरीमा स्नान गर्नुभयो र पारी गएर नाम सङ्कीर्तन गर्न सुरु गर्नुहुन्छ। त्यही समयमा रामानन्द राय कस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहोस् है। हेन काले दोलाया चढी रामानन्द राय स्नान करी बारे आइला बाजना बजाए। त्यो समयमा रामानन्द राय पाल्कीमा चढेर बाजा गाजा सहित के गर्न आउनुहुन्छ अरे? स्नान गर्न आउनुहुन्छ। किनभने गभर्नर हुनुहुन्छ, सरकारी पदमा हुनुहुन्छ, शूद्र कुलमा जन्मेर के भयो र, उहाँको स्थिति त्यो छ। तर योभन्दा अगाडि जब सार्वभौम भट्टाचार्यको उद्धार गर्नुभयो चैतन्य महाप्रभुले र उहाँले सार्वभौम भट्टाचार्यलाई कृष्ण कथा सुनाउनु भन्दाखेरि यो मेरो औकातको विषय होइन, रामानन्द रायले सुनाउने छन्, हजुरले रामानन्द राय कहाँ जानुपर्छ, उनले सुनाउँछन् कृष्ण कथा। किन भन्दाखेरि को हुनुहुन्छ अरे? ललिता सखी हुनुहुन्छ, सम्पूर्ण त प्रत्यक्ष देखेको व्यक्ति हुनुहुन्छ उहाँ, होइन? जब नित्य निकुञ्जमा लीला हुन्छ, ललिता र विशाखा त उहाँहरूको नजिक हुनुहुन्छ, सम्पूर्ण लीला त उहाँहरूलाई थाहा छ। र यसरी अब के भयो, रामानन्द रायको उहाँले देख्ने बित्तिकै चैतन्य महाप्रभुले उहाँ नै पक्कै रामानन्द राय हुनुहुन्छ, तर उहाँलाई भेट्नको लागि चैतन्य महाप्रभु एकदम आतुर हुनुहुन्छ उहाँसँग सङ्ग गर्नका लागि, तर पनि आफ्नो त्यो भावलाई उहाँले रोकेर राख्नुहुन्छ। र आफ्नो भावलाई रोकेर राखेपछि पछि मात्र जब उहाँहरू भेट हुन्छ, भेट भएपछि दुईजना जब अङ्कमा अष्टसात्विक विकार प्रकट हुन्छ, अष्टसात्विक विकार, र उहाँहरू बेहोस भएर ढल्नुहुन्छ। किन भन्दाखेरि राधा रानी हुनुहुन्छ नि त, हृदय र कान्ति लिएर आउनुभएको छ, आफ्नो सखीलाई भेटेपछि उहाँ अब भाव विभोर। जेलमा जानुपर्ने हो, त्यो जाने सम्भव छैन, यो मबाट त्यो हुने स्थिति छैन। यति माथिको कुरा बताइएको छ कि पढ्दाखेरि नै टाउको दुखेर आयो, अब के बोल्नु यसको विषयमा, व्याख्या गर्नुपर्छ एकदम चाहिँ गोपी भावको, अब कुरै छोडिदिनुहोस्। यहाँ चाहिँ के रामानन्द राय मलाई अँगालो मारेको, मलाई म शूद्र थाहा छैन, शूद्र योनिमा जन्मेको व्यक्तिलाई अँगालो मार्ने, हे म मायावादी सन्यासी, मलाई केही पनि थाहा छैन भन्नुहुन्छ महाप्रभु। कृष्ण कथा सुनाउनु मलाई। हेर्नुहोस् है, उहाँहरूको स्थिति यस्तो छ होइन। त्यसले गर्दाखेरि यसरी गोपी भाव र चैतन्य महाप्रभु प्रश्नमाथि प्रश्न गर्नुहुन्छ। ए मेरो बुद्धिले भ्याइरहेको छैन, के क्वेसन गर्नुहुन्छ भन्नुहुन्छ रामानन्द राय। ए सुनाउ न सुनाउ, कृष्णको बारेमा सुनाउ, अनेक अनेक कुराहरू सुनाउ भनेर उहाँ व्याख्यामाथि व्याख्या गर्नुहुन्छ। र मेरो त हजुरले जे जे बोलाउनुहुन्छ म त्यही बोल्छु है, मेरो औकात छैन यो विषयमा बोल्ने भनेर रामानन्द राय बताइरहनु भइरहेको छ। हो, त्यसले गर्दाखेरि यी लीलाहरू, यी चर्चाहरू सुन्दाखेरि हामीले विचार गर्नुपर्छ, हामी जस्तो सुकै स्थितिमा भए पनि हाम्रो वास्तविक के हो त, हामी दास हो र हाम्रो औकात के हो, हाम्रो स्थिति केही पनि छैन, हामीले केही गर्न सक्ने स्थिति छैन। भगवान जे गराउनुहुन्छ हामी त निमित्त मात्र हो, वास्तवमा हामी निमित्त मात्र हो, हाम्रो औकात छैन। जब हरिदास ठाकुरलाई नामको महिमा सोद्धा पनि हरिदास ठाकुरको स्थिति त्यही भएको थियो, अब मैले के भन्ने होइन, हजुर साक्षात् अगाडि हुनुहुन्छ, हजुरको नामको महिमा मैले बोल्ने। हरिदास ठाकुरको पनि त्यही स्थिति थियो, कान्दिया कान्दिया उहाँ रोइ रोइ बोल्नु परेको थियो। यहाँ रामानन्द रायको स्थिति पनि त्यस्तै छ, दुईजना रातभरि रातभरि कृष्ण चर्चा गर्नुहुन्छ, एकदम भाव विभोर भएर चर्चा गर्नुहुन्छ। र यो चर्चा यहाँ रामानन्द राय अगाडि भन्नुहुन्छ, परम ईश्वर कृष्ण स्वयं भगवान सर्व अवतारी सर्व कारण प्रधान। हे प्रभु, हजुर भगवान हुनुहुन्छ, सम्पूर्ण कारणहरूको कारण हुनुहुन्छ हैन। र त्यसपछि प्रभु भन्नुहुन्छ, अब प्रभु कहे एहो है आगे कह आर, अझै अगाडि भन। राय कहे इहा इहा बद्ध बुद्धि गति नाइ आर, मेरो बद्ध अवस्थामा छु, मेरो बुद्धिले साथ दिइरहेको छैन प्रभु, म के भनौँ हजुरको बारेमा। अब हेर्नुहोस् है, भक्तको भाव जो स्वयं को हुनुहुन्छ अरे, ललिता सखी हुनुहुन्छ, भगवानको नित्य निकुञ्जको सेविका हुनुहुन्छ, भगवानको जहिले पनि लीलामा उहाँ साथ दिनुहुन्छ र उहाँ यसरी भन्दै जाँदै हुनुहुन्छ। र फेरि अब राय भन्नुहुन्छ, राय कहे ए न कहौ सेही कही बाणी, कि हैले भाल मन्द किछु ना जानी। मैले राम्रो नराम्रो केही जानेको छैन है प्रभु, हजुरले भन भनेको भएर मात्रै मैले भनिरहेको छु, मेरो औकात नै छैन यो भन्ने कुराहरू। र अगाडि भन्ने क्रममा अब यहाँ अघि पनि मैले हजुरहरूलाई सुनाउने कोसिस गरेँ, गोप्यानुगत्य बिना ऐश्वर्य ज्ञाने भजिल नाहि पाए ब्रजेन्द्र नन्दने। गोपीको अनुगत्य बिना यो सम्भवै छैन। गोपी भावको चर्चा र गोपी भाव बिना ब्रजेन्द्र नन्दनलाई बुझ्न सक्ने स्थिति छैन प्रभु भनेर उहाँ अगाडि भन्नुहुन्छ। र धेरै लामो व्याख्याहरू छ, करिबन 300 भन्दा बढी संस्कृत र बङ्गला श्लोकमा यो वर्णन गरिएको छ। र यसरी व्याख्या गर्ने क्रममा धेरै कुराहरू उहाँले व्याख्या गर्नुहुन्छ। उहाँले चाहिँ के भन्छ, वास्तवमा भजन के हो, कस्तो भजन गर्नुपर्छ भन्दा रामानन्द राय भन्नुहुन्छ, उहाँले राधा कृष्णको भजन बाहेक अरू सर्वश्रेष्ठ भजन नै छैन। भगवानको कस्तो, कसरी भगवानलाई पुकार गर्नुपर्छ, भगवानको कुन नाम जप्नुपर्छ, हरे कृष्ण महामन्त्र भनेर यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ, भगवानको नामको यसरी चर्चा गर्नुपर्छ भनेर, हैन। र यसरी अगाडि बढ्ने क्रममा चैतन्य महाप्रभु फेरि पनि रामानन्द रायलाई आलिङ्गन गर्नुहुन्छ र दुईजनै एकदम क्रन्दन गर्न सुरु गर्नुहुन्छ। यसरी क्रन्दन गरेर उहाँले यो लीलालाई एकदम अगाडि बढाउनुहुन्छ। हजुरहरू पढ्न सक्नुहुन्छ, धेरै विषयको बारेमा चर्चा गर्नुहुन्छ रामानन्द रायले, धेरै चाहिँ कृष्ण तत्त्व, राधा तत्त्व, सम्पूर्ण तत्त्वहरूको बारेमा चर्चा गर्नुहुन्छ। धेरै ठुलो चर्चा हुन्छ त्यहाँ। र अन्तिम समयमा चैतन्य महाप्रभुले रामानन्द रायलाई भन्नुहुन्छ, यो सम्पूर्ण पद पदवीलाई छोडेर जगन्नाथपुरीमा गएर बस्नु, म दक्षिण भारतको यात्रापछि छिट्टै फर्किन्छु र हामी त्यहाँ बसेर धेरै चर्चा गर्नुपर्छ। हेर्नुहोस् है, जो व्यक्तिलाई भगवान प्राप्त गर्नु छ, भगवानको चर्चामा लाग्नु छ, ऊ व्यक्ति एकदम तृणादपि सुनिचेन, एकदम विनम्रताको पराकाष्ठमा पुग्नुपर्छ। र यहाँ चैतन्य महाप्रभु भन्नुहुन्छ कि सम्पूर्ण उपाधिहरू छोडेर आउनु है। उहाँ त एउटा भक्तको भावमा अङ्गीकार गरेर आउनुभएको छ र उहाँ देखाउँदै हुनुहुन्छ यी भौतिक उपाधिहरू केही पनि होइनन्, यिनीहरूले हामीलाई वास्तविक कृष्ण प्रेम प्राप्त गर्नलाई बाधा मात्र हुन्। कस्तो स्थिति छ देखिहाल्नुभयो। स्नान गर्न आउँदा पनि पाल्कीमा चढेर ब्राह्मणहरू अघि पछि लाएर आइरहेको हुन्छन्, यस्तो स्थिति छ हैन। तर त्यो स्थितिबाट फक्कड बाबा बनेर आऊ भन्नुहुन्छ। फक्कड बाबा सब छोडेपछि त फक्कड बाबा भइगयो नि, अब के छ बाँकी? र वास्तवमा भगवानको नाम जप्नको लागि त्यो नै सबभन्दा ठुलो योग्यता हो। त्यही भएर चैतन्य महाप्रभु भन्नुहुन्छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानिन मानदेन कीर्तनीय सदारी। वास्तवमा त्यो योग्यता हो, तर त्यो योग्यतालाई पालना गर्नलाई कति भारी छ विचार गर्नु त। तृणभन्दा पनि तुच्छ हुनु पर्यो रे, वृक्षभन्दा पनि सहिष्णु हुनुभयो। मान त केही राख्नै पाइएन। यदि मान नै राख्नु छ भने, त्यो मानको अभिलाषा छ भने म कृष्ण दास हुँ, कृष्णको दास हुँ भन्ने त्यो अभिमान हुनु पर्यो। त्यो मान, यदि मान चाहिन्छ भने वास्तविक मान त्यो हो। यो भौतिक पद प्रतिष्ठा त्यो मान होइन। म भगवानको दास हुँ होइन, मेरो उपाधि त्यो। वास्तवमा उपाधि चाहिन्छ भने त्यो उपाधि चाहिँ सर्वश्रेष्ठ उपाधि हो कि म भगवानको दास हुँ। रुखलाई काट्छन् मान्छेले, दाउरा बनाउँछन्, फर्निचर बनाउँछन्, चुप लाएर बस्छ, केही बोल्छ? मलाई किन काटेको, मेरो हाँगा किन काटेको, केही पनि भन्दैन नि। त्यो स्थितिको भक्तिमा अगाडि बढ्नको लागि अहिले सुन्दा त यो सम्भव छ र जस्तो लाग्छ होइन। नहुने भए सायद लेख्नुहुन्थेन होला, त्यो पनि स्वयं चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ। भगवानको नाम जप्ने योग्यता होइन एकदम साधारण छ हेर्दाखेरि, तर बुझ्दाखेरि एकदम भारी छ। हो त्यो स्थितिमा कृष्णलाई प्राप्त गर्न सकिन्छ, कृष्ण प्रेम प्राप्त गर्न सकिन्छ, गोपीको त्यो भाव प्राप्त गर्न सकिन्छ। त्यो भाव प्राप्त गर्नका लागि सदा सर्वदा वैष्णव भक्तहरूको अनुगत्यमा रहेर गुरुको मार्गनिर्देशनमा रहे। यहाँ श्रील प्रभुपाद हाम्रो तात्पर्यमा पनि लेख्नुहुन्छ गुरु चाहिँ को हुनुहुन्छ भनेर, हैन? यो भवसागर पार गर्ने नाउको एकदम जाने बुझेको चालक, त्यो डुङ्गाको चालक हुनुहुन्छ गुरु, र उहाँले पार गराइदिनुहुन्छ। हामीले उहाँमा विश्वास गर्नुपर्छ। किनभने सागरमा नाउ हल्लिरहन्छ, पल्टेला जस्तो डर धेरै भइरहन्छ, हैन? पल्टेला जस्तो डर धेरै भइरहन्छ, पल्टिन्छ, पल्टिनुभन्दा पहिले फराल्छु भन्ने मात्रै डुबिहाल्यो नि व्यक्ति। मलाई गुरुले बचाउनुहुन्छ, किनकि गुरुको यो मार्गनिर्देशन रूपी नाउमा चढेको छु र उहाँको अनुगत्यमा जहिलेसम्म छु म सुरक्षित छु। त्यो भाव आउनु जरुरी छ, नत्र पार पाउन सकिँदैन। परीक्षा त आइरहन्छ नि, नाउ हल्लिरहन्छ हल्लिरहन्छ, नाउको काम त हल्लिरहने, हामीलाई पनि के भन्छ श्रद्धा डगमगाइरहन्छ। अनि के गर्ने त्यस्तो अवस्थामा, कसरी प्राप्त गर्ने परम उद्देश्य? विचलित हुने सम्भावना छ नि त। तर श्रील बारम्बार शास्त्रमा गुरु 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 भनेर भन्नुहुन्छ, किन भन्दाखेरि गुरु नै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले यो सम्पूर्ण समस्याबाट हामीलाई अगाडि बढाउनुहुन्छ। तर हामी 3 नम्बरतिर गइहाल्छौँ, उहाँलाई साधारण मनुष्य सम्झिन्छौँ र उहाँको आज्ञा पालन गर्दैनौँ। धेरै ठुलो आदेश पनि त दिनुभएको छैन नि, 16 मालामा त 64 माला नि भन्नुभएको छैन। 16 माला जप गर, 4 नियम पालन गर्ने कोसिस गर, त्यतिमै हालत खराब भइरहेछ। अब त्यहाँभन्दा माथिको के चर्चा गर्ने, के कुरा गर्ने, त्यति गर्न पनि गाह्रो भइरहेको छ। 16 माला होइन, 16 मालाको नै त्यो एउटा मालामा 108 हुन्छ, त्यो 108मा पनि एउटामा पनि कृष्णको स्मरण केही गरेर आयो भने हामीलाई होइन बेडा पार हुन्छ। एउटा एउटामा पनि पक्का कृष्णको स्मरण आयो भने आफ्नो स्वरूपको ज्ञान भयो, म त भगवानको दास रहेछु, म भगवानको सेवक रहेछु, मेरो त स्थान यहाँ होइन रहेछ, भगवानको चरणमा रहेछ, त्यति मात्र याद आयो भने जीव भवसागर पार गर्छ। किनभने अब त्यसपछि उसलाई यो भौतिक संसारको रिमझिममा कुनै आसक्ति हुँदैन, कुनै आसक्ति हुँदैन। हेर्नुहोस् है, व्यक्तिहरूको कस्ता राम्रा राम्रा घर हुन्छन्। श्रील प्रभुपाद जब अमेरिका जानुभयो, प्रचार सुरु गर्नुभयो, त्यसपछि श्रील प्रभुपादको शिष्यहरू कस्तो कस्तो ब्याकग्राउन्डबाट आउनुभएको थियो, कति धनी थिए। कोहीले त सम्पूर्ण सम्पत्ति दिन्छु भने आफ्नो छोरालाई, तर तेरो गुरुलाई छोडिदिए भने छोड्नुभयो उहाँहरूले, होइन? जीवन पर्यन्त चाहिँ के भन्छ गुरुलाई समातेर बस्नुभयो र सारा जीवलाई उद्धार गर्ने बाटोमा लाग्नुभयो। लाग्नुभयो कि भएन? लाग्नुभयो नि त, होइन? हो, त्यसले गर्दाखेरि व्यक्तिलाई जब कृष्णको स्मृति आउँछ त्यसपछि यो भौतिक भोग चाहिँदै चाहिँदैन। तर त्यही विस्मृतिका कारणले गर्दाखेरि हामीलाई पैसा पनि चाहिएको छ, सम्पूर्ण कुरो चाहिएको छ, है। र त्यसले गर्दाखेरि यी भगवानका प्रेमी भक्तहरूको यो लीलाहरू सुनेर हामीले चाहिँ त्यो मार्ग निर्देशन र उहाँको कृष्णप्रतिको श्रद्धा, अटुट श्रद्धा, होइन, त्यसको स्मरण गर्ने मौका पाउँछौँ। र ती स्मरणले गर्दाखेरि हामीले पनि त्यो बाटोमा चाहिँ यी सबै कुराहरू सम्भव रहेछ है। भगवानले यी दिनुभएको विधि नियमहरू, यो प्रोसेसहरू सबैले काम गर्छ, त्यही अनुसार हामी दृढ भएर लाग्नुपर्छ, नत्र श्रद्धा टुट्नलाई गाह्रो छैन, तुरुन्तै टुट्छ श्रद्धा। कलिकाल नै यस्तो छ, नचाहिँदो चिजमा धेरै श्रद्धा हुन्छ, चाहिँदो चिजमा शङ्का उपशङ्का मात्रै हुन्छ जहिले पनि। हेर्नुहोस् है, यस्तो स्थिति छ, जुन चिज होइन त्यसमै मात्रै धेरै श्रद्धा हुन्छ। वैज्ञानिकले बनाएको विभिन्न किसिमका भ्याक्सिनमा श्रद्धा हुन्छ, भगवानको नाममा श्रद्धा छैन। श्रद्धेय पुत्रीले अस्ति पनि भन्नुभएको थियो, कलकत्तामा साधुले चाहिँ हरिनाम सङ्कीर्तन गराएर कस्ता कस्ता चाहिँ के भन्छ महामारीलाई रोकिदिनु भयो, हामीलाई हरिनाममा होइन चाइनाले बनाएको औषधिमा विश्वास छ। त्यो औषधिले त 2 वर्ष 4 वर्ष 5 वर्षका लागि कुनै एउटा महामारीबाट रोक्ला, बचाउला, तर यो औषधिले जीवन र मरणको चक्रबाट रोक्छ, त्यसैमा श्रद्धा छैन। हेर्नुहोस् त, जीवन र मरणको चक्रबाट रोक्छ र यस्तो श्रद्धा उत्पन्न गरिदिन्छ, यस्तो विश्वास उत्पन्न गरिदिन्छ कि व्यक्तिले सम्भावित मृत्युलाई सहज र स्वीकार्न सक्छ। हेर्नुहोस् है, यो कोरोनाबाट मैले रियलाइज गरेको कुरा त्यही हो। धेरै भक्तहरू, धेरै व्यक्तिहरू यो परिस्थितिबाट जब डाक्टरले भनिसक्यो, सम्पूर्ण कुरो भनिसक्यो, अब सम्भव छैन, अझै पनि बाँच्नु छ मलाई, अझै पनि केही गर्नु छ मलाई, मृत्युलाई स्वीकार्नै सक्दैन व्यक्तिले, हैन। र जो व्यक्तिले, याद गर्नुहोस् है, हजुरहरू माला जपिरहनु भएको छ, जब मृत्यु आउँछ नि, मृत्यु स्वीकार्न सक्नुभयो भने परम गति प्राप्त गरिन्छ, तर स्वीकारेन भने कुकुरको जस्तो मृत्यु हुन्छ। कुनै हस्पिटलको भेन्टिलेटरमा अचेत अवस्थामा शरीर छोडेर नर्क जानुपर्ने स्थिति आउँछ। हेर्नुहोस् है, जो व्यक्ति केही नसम्झेर अचेत अवस्थामा शरीर छोड्छ उसको त हालत खराब छ, शास्त्रमा यसरी वर्णन छ। तर जसले मृत्युलाई स्वीकार्न सक्यो नि, उसका लागि त पृथ्वीभरि भगवानको नाम जपे नि त भक्तहरूले जपेन। हामीले त उदाहरण देख्यौँ नि त, हालसालै हामीले चाहिँ पङ्कजङ्ग्री प्रभुको उदाहरण देख्यौँ। पुरै पृथ्वीमा उहाँको लागि जप भइरहेको थियो, कीर्तन भइरहेको थियो। किन भन्दाखेरि उहाँले स्वीकार्नुभयो, ए मलाई भेन्टिलेटरमा राखिरह भन्नु भएन नि। उहाँ त हस्पिटल पनि जानु मान्नु भएको थिएन अरे, कलकत्तासम्म जानु मान्नु भएको थिएन। उहाँको इच्छा नै थियो मेरो शरीर यहीँ नवद्वीपमै छुट्नुपर्छ, उहाँको त्यस्तो सङ्कल्प थियो, म यिनै शरीर छोड्ने हो। परम पूज्य जयपताका स्वामी महाराजले कमसेकम कलकत्ता पनि त गौरमण्डलभित्रै पर्छ, एकचोटि त जाऊ भनेपछि मात्र उहाँ जान तयार हुनुभएको। तर डाक्टरले जब भन्यो अब सम्भव छैन होला भन्ने बित्तिकै तुरुन्तै उहाँ फर्किनुभयो, तुरुन्तै फर्किनुभयो मायापुरमा। आचार्य रत्नप्रभु आउनुभएको थियो, उहाँ डाक्टर हुनुहुन्छ, उहाँ अस्ति बताउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, उहाँको इच्छा थियो म यही के भन्छ नवद्वीपमा शरीर छोड्ने। त्यसका लागि पुरै नवद्वीपवासीहरू, पुरै संसारका भक्तहरू उहाँका लागि प्रार्थना गरिरहेका थिए। परम पूज्य भक्तिचारु स्वामी महाराजको हामी उदाहरण हेर्न सक्छौँ। उहाँले पनि त मलाई भेन्टिलेटरमा राख, म कहीँ पनि जान्न, म यहीँ, मलाई जति सक्दो चाँडै बचाऊ। तर जाने बेलामा के भन्नुभएको थियो, मेरो अनुयायीहरू त्यहाँ त्यसरी लडिरहेका छन्, म त झन् त्यो सेनाको नायकी हुँ, सेना नायक हुँ, म चाहिँ यहाँ बसिरहने नि, म पनि जानुपर्छ। हेर्नुहोस् है, साक्षात् मृत्यु अगाडि दर्शन भइरहेको छ, तर पनि उहाँलाई अङ्कमाल गर्न डर मान्नुहुन्न। त्यो वास्तवमा भक्तिको प्रभाव, शुद्ध नाम जपको प्रभाव थियो। यदि त्यो थिएन भने होइन होइन म बाँच्नुपर्छ, मलाई भेन्टिलेटरमा राख, यत्र विधि शिष्य छन् होइन, हस्पिटलै बनाउन सक्छन् नयाँ, संसारको सम्पूर्ण सुविधा दिन सक्छन्, के कमी थियो र, होइन? हो, त्यसले गर्दा धेरै व्यक्तिहरू अहिले मौका गुमाइरहेछन्, कहिलेकाहीँ कतिपय भक्तहरूले पनि गुमाइरहेका छन्। उहाँहरूलाई भगवानको नाममा भन्दा भेन्टिलेटरमा विश्वास भयो। हेर्नुहोस् है, भेन्टिलेटरमा विश्वास भयो। त्यही भएर चैतन्य महाप्रभु रामानन्द रायलाई सोध्नुहुन्छ, वास्तविक यो संसारको दुःख के हो, संसारमा दुःख वास्तविक दुःख के हो भन्दाखेरि रामानन्द राय बताउनुहुन्छ, वास्तविक दुःख नै त्यही हो कि व्यक्तिले कृष्णलाई बिर्सिन्छ, भगवानको भक्तको अनुगत्यलाई छोड्छ, वास्तविक दुःख त्यो हो। हेर्नुहोस् है, तर हामीलाई पनि त्यही दुःख भइरहेको छ। हामीलाई चाहिँ भक्तको सङ्गत दुःख भइरहेको छ। कहिले कहिले प्याच्च केही भन्छ, चसक्कै यहाँ दुख्छ होइन, कहिले कहिले कसले के भन्छ होइन, धेरै गाह्रो छ नि। तर यसैबाट नै हामी प्रशिक्षित भएर अगाडि बढ्नुपर्छ। हामीलाई यहाँ 50-60 जना भक्तसँग बस्न यस्तो गाह्रो छ भने भगवत धाममा त त्यहाँ कति भक्त होला नि त, त्यहाँ कसरी बस्ने त, नबस्ने त्यहाँ। अब त्यसको लागि यहाँ तयारी गर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? गाह्रो छ नि यहाँ गर्नलाई होइन। हो, त्यसले गर्दाखेरि हामीलाई जुन यो सौभाग्य दिनु भइरहेको छ श्रील प्रभुपादले, यसको धेरैभन्दा धेरै फाइदा उठाउनुपर्छ। देवी देवताहरू पनि यसका लागि लालायित छन्। हाम्रोभन्दा उमेर राम्रो छ, स्थिति राम्रो छ, तर पनि उनीहरूलाई मानव हुनु छ। किन भन्दाखेरि यो मात्र यस्तो स्थिति हो, यो मानव चोला मात्र यस्तो मौका हो जसले चाहिँ भगवानको नित्य धाममा प्रवेश गर्न सक्छ, भगवानको भक्त हुन सक्छ, हैन? उसले भक्ति गर्न सक्छ, भगवानको नाम जप गर्न सक्छ। देवी देवताहरूले पनि नजप्ने होइनन्, तर उनीहरूलाई त सेवा लगाइएको छ नि त, उनीहरूको त सेवा छ, सेवा अनुसार कार्य गर्नुपर्छ, पहिले फिक्स्ड गरिदिइसकेको छ। तर मानव जोनीमा व्यक्तिले साक्षात् भगवानलाई चाहिँ पुकार्न सक्छ, भगवानको धाम फर्किनको लागि भक्ति गर्ने सौभाग्य दिएको छ। हेर्नुहोस् है, ब्रह्माजीलाई त कति लामो आयु दिएको छ, त्यहाँ ब्रह्मलोकमा बसेर यो सृष्टि गरिरहनुपर्छ, हैन? हामीलाई त थोरै आयु दिएको छ, त्यसमाथि पनि भगवानलाई सम्झेर हामी यसै समयमा भगवत धाम फर्किन सक्छौँ। कति फाइदा छ, तर यो फाइदालाई हामीले घाटामा परिणत गरिरहेका छौँ, घाटामा, किनकि समयको बर्बादी भइरहेको छ। त्यसले गर्दाखेरि अहिले त झन् मौका छ, बाहिर काम पनि गर्न जानु पर्दैन, गयो भने पुलिसले समातेर लैजान्छ। त्योभन्दा त बस्यो, भगवानको नाम स्मरण गर्यो, भगवानको नाम स्मरण गर्यो। तर विडम्बना अन्यथा नलिनु होला। अब मन्दिर ठुलो छ, ब्रह्मचारी भक्तहरूको त धेरै सेवा छ, हैन? उहाँहरूले एकछिन फुर्सदै हुँदैन, हैन? म देखिरहेको हुन्छु यहाँ आउँदाखेरि। तर हामी अरू जति बाँकी छौँ, हैन, कमसेकम 4 देखि 6 बजेको कीर्तनमा त सहभागी हुन सक्छौँ। लाइभ हुन्छ, मास्क लाएर आउनुपर्छ, हैन? त्यो कमसेकम त्यतिमा त सहभागी हुन सक्छौँ नि। तर हाम्रो बानी नै भइसक्यो कि आफ्नो पालामा चाहिँ आएर गाउने, अर्का पालामा दौडिहाल्नुपर्छ, किनभने काम छ क्या, सबैजनाको काम छ। हजुरहरूलाई मेरो सबभन्दा धेरै आफ्नै काम छ, मै आफै बसिरहेको हुँदैन। हेर्नुहोस् है, यस्तो यस्तो स्थितिमा हामी छौँ, हैन? अब त्यसले गर्दाखेरि यी सबै कुराहरूबाट माथि उठेर जुन रामानन्द राय र चैतन्य महाप्रभुको यो प्रसङ्ग छ, यो भक्तिको एकदम पराकाष्ठाको प्रसङ्ग छ, हैन? यी प्रसङ्गहरू पढेर कमसेकम त्यहाँसम्म पुग्न नसके पनि त्यो बाटो हामीले थाहा पाउँछौँ। त्यो बाटो थाहा पाइसकेपछि कमसेकम ढिलो चाँडो पुगिन्छ। र चैतन्य महाप्रभुले जुन उपदेशहरू दिनुहुन्छ रामानन्द रायलाई, र पछि उहाँहरूले नीलाचलमा गएर यो लीलाहरूलाई अगाडि बढाउनुहुन्छ, हेर्नुहोस् है। र जुन भाव उहाँले भक्त भएपछि प्रकट गर्नुहुन्छ त्यो बडो विचित्रको भाव थियो। वास्तवमा कृष्णलाई कसरी पुकार्नुपर्छ, कृष्णका लागि कसरी रुनुपर्छ, वास्तवमै बडो विचित्रको भाव छ। उहाँ जब ईश्वरपुरीलाई भेटेर फर्किनुभयो त्यसपछि त उहाँ कृष्णको प्रेममा यसरी पागल हुनुभयो, यसरी पागल हुनुभयो, सम्पूर्ण नवद्वीपवासीहरूको निन्दाको विषय भयो, है पागल भयो। जगन्नाथ मिश्रको छोरो एउटा त पहिले छोडेर हिँडिसक्यो, एउटा बाँकी थियो, त्यो पनि पागल भयो। पागलको भन्दा पनि बत्तर व्यवहार थियो उहाँको, हैन? कोही लक्का जमान व्यक्ति गङ्गा देख्ने बित्तिकै चाहिँ गङ्गामा चाहिँ फराल्छु भनेर दौडिन्छ, आगो देख्नु हुँदैन। सम्पूर्णले कुरा काट्न सुरु गरे। हेर्नुहोस् है, हाम्रो पनि काटिरहेछन्। यस्तो चाहिँ के भन्छ, जिन्स प्यान्ट लाएर लेदरको ज्याकेट लाएर हिँड्न पर्ने मान्छे कपाल खौरेर धोती कुर्ता लाएर हिँड्छ जुनसुकै बेला पनि। कसैको धोती पहेँलो छ, जोगी भयो कि आओ, छोरालाई चाहिँ डक्टर इन्जिनियर बनाएको, पहेँलो धोती लाएर हिँड्छ, मागेर हिँड्छ, किताब बेचेर हिँड्छ, बाटोमा नाच्छ, बौला आयो अब, हैन? त्यहाँ हुँदा पागलको स्थिति के हुन्छ? व्यक्ति बाटोमा नाचिरहेछ, हैन? नाच्न त कहाँ जानुपर्छ? बेबिलोन डिस्कोमा जानुपर्छ, अनि फेरि रक्सी खानुपर्छ, अनि नाच्ने मुड आउँछ, नत्र कहाँ आउँछ, हैन? एकपटक के भयो, एउटा समय थियो, अहिले त कोरोना चलिरहेछ, बेबिलोन डिस्कोबाट पुलिसले भए भर्खर समातेर लग्यो। त्यहाँ के हुन्थ्यो भन्दाखेरि हप्ताको कुन दिन बङ्कर पार्टी अरे क्या, सब कलेज बङ्क गरेर आउनु रहेछन्, अनि नामै बङ्कर पार्टी। पुलिसले थाहा पाएर सब पूर्णलाई समातेर बाउआमा बोलायो, तेरो बच्चाहरू यहाँ कलेज गएका भने होइन तिमीहरूले, सब यहाँ चाहिँ बेबिलोनमा नाचिरहेछन्। त्यसपछि त्यो कार्यक्रम नै बन्द भयो, होइन? प्यारेन्ट्सले त सबै प्यारेन्ट्स त साधारण हुँदैनन्, ठुल्ठुला पदका नि हुन्छन् नि, सबले थर्काए। त्यसपछि अब यो कार्यक्रम नै बन्द गर्नुपर्छ तिमीहरूले, होइन? यस्तो स्थिति छ भने भक्तहरूलाई नाच्नको लागि कुनै कारण नै छैन। संसार सुतिरहेको छ, बिहान 4 बजी भक्त नाचिरहेको हुन्छ, होइन? यस्तो सौभाग्य दिनुभएको छ भगवान्ले, होइन? र बाहिरी व्यक्तिहरूको लागि वास्तवमा यो पागलले गर्ने जस्तो काम भए पनि यसैबाट कृष्ण प्राप्ति हुन्छ। यो नै बाटो हो, यो नै मार्ग हो जुन श्रील प्रभुपादले दिनुभएको छ, उहाँका अनुयायीहरूले दिनुभइरहेको छ। यसैमा हामी दृढ निश्चय भएर अगाडि बढ्नुपर्छ भन्दै आजलाई श्रीमद् भागवतमको यो दिव्य ध्वनिलाई यिनै विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्न छ भने हामी एउटा प्रश्नमा चर्चा गर्छौँ, होइन भने आजलाई बिदा दिनुहोस्।
हजुर, एउटा प्रश्न छ।
हजुर प्रभु।
प्रभुजी, हामी जो भागवत कथा सुन्छौँ, हाम्रो हक चाहिँ एकदम चेन्ज हुन्छ।
हजुर,
अब हामी चेन्ज हुन्छ भन्ने लाग्छ। र कथा सक्छ, मन्दिरभन्दा बाहिर गयो, फेरि बाहिरको संसारको नै कुराहरू आउनु थाल्छ। त्यो किन हुन्छ होला?
अब त्यो त अब कसरी हुन्छ भन्ने कुरो सबभन्दा ठुलो प्रभाव त मलाई नै पर्छ। यहाँ कहिले सकेला कुद्नु जस्तो हुन्छ मलाई नै जहिले नि, किनभने बाहिरी संसार नै त्यसरी बनाएको छ होइन। तर पनि कमसेकम त्यति त दिमागमा भयो नि त, मैले यो स्थिति प्राप्त गर्नुपर्छ भनेर। किन भन्दा हाम्रो धेरै अनर्थहरू बाँकी नै छ होइन। यदि त्यो अनर्थहरू नभइदिएको भए त सुन्ने बित्तिकै त चाहिँ के भन्छ, यही नै हो पराकाष्ठ भनेर चाहिँ हामी सम्पूर्ण छोडेर अगाडि बढिहाल्थ्यौँ नि, बढ्थेनौँ र होइन। तर पनि हामीलाई अझै पनि टाइम लागिरहेको छ, अझै पनि टाइम लागिरहेको छ। किन भन्दाखेरि धेरै त्यो संस्कारहरू बाँकी छ होइन। र हामीलाई त्यही अनुसारको श्रद्धा पनि भइसकेको छैन क्या होइन। कतिपय व्यक्तिहरू भर्खर नयाँ आएको जस्तो देखिन्छ, तर उनीहरूको यस्तो श्रद्धा हुन्छ नि, एकचोटि सुन्ने बित्तिकै पुरै पक्का लागिहाल्छ क्या उहाँहरू होइन। र हेर्दा हेर्दै बम ब्लास्ट गरिसक्छ, हेर्दा हेर्दै सोचे पनि हुँदैन कि यो भक्त अस्ति आएको, है मैले पो किताब पो दिएको त, त्यस्तो हुन्छ होइन। तर उहाँ कहाँ पुगिसकेको हुन्छ, ओहो यसरी माथिबाट हेर्नुपर्ने हुन्छ। र हामीलाई चाहिँ भौतिक संसारको अझै प्रभाव छ र सबभन्दा त्यसमा चाहिँ रोल केले खेल्छ, श्रद्धाले खेल्छ होइन। हामी कति श्रद्धावान छ त्यसमा भर पर्छ। र कतिपय कुराहरू फेरि चाहिने भन्दा बढी पनि गर्नुहुन्न भौतिक संसारमा। भनाइको अर्थ के भन्दाखेरि कहिलेकाहीँ हामी चाहिँ एकदमै एउटा दुईवटा क्लास सुन्ने बित्तिकै यस्तरी चाहिँ के भन्छ, के के गर्छु भनेर चाहिँ झ्याम्मै फराल्छ होइन। अब फराल्ने मान्छे त पौडी पनि खेल्न जानु पऱ्यो नि त होइन। पानीमा फराल्ने मान्छेले पौडी खेल्न जानु परेन, नत्र त बगाउँछ नि। हो त्यस्तै हामी यसरी त्यसरी दत्तचित्त भएर अगाडि लाग्ने भयो भने गुरुले चाहिँ राम्रोसँग समात्न सक्नुपर्छ कि, हामीले समातेको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि बाहिर जाने बित्तिकै हामी यो गरिहाल्छ। हामी हाम्रो श्रद्धेय पत्रिप्रभुलाई हेर्न सक्नुहुन्छ, उहाँ युक्रेन छोडेर इन्डियाको नागरिकता लिएर बसिरहनु भएको छ। उहाँको त नेपालको लिने इच्छा थियो, नदिएको भएर मात्रै हो, नेपालको लिने इच्छा थियो। जमानामा एकचोटि मलाई याद छ, चौपाटीबाट गौराङ्ग प्रभु आउनुभएको थियो, हामी उहाँलाई लिन गएका थियौँ। मेरो सेवा चाहिँ त्यो हायस चलाउने थियो। त्यसपछि उहाँलाई राधा भवन छोडेर हामी श्रद्धेय पत्रिप्रभुको उहाँले पूजा गर्ने के भन्छ गौरनिताई, शालिग्राम भगवान, गोवर्धन भगवानलाई लिनलाई हामी बागबजार गएका थियौँ। पत्रिप्रभु प्याक गर्दै हुनुहुन्थ्यो। म चाहिँ मालै जप्न भ्याएको थिएन, बिहानदेखि गाडी चला चला भ्याएको होइन, माला जपिरहेको थिएँ म चाहिँ होइन। उहाँ चाहिँ प्याक गर्दै हुनुहुन्थ्यो। अनि उहाँ भन्दै हुनुहुन्थ्यो, आर्मीमा यस्तो ट्रेनिङ हुन्छ कि त्यो मेसिन गनलाई सबै फुकाल्छ अरे, फुकालेपछि आँखा बन्द गरेर फिट गर्नुपर्छ अरे क्या त्यो होइन। म त्यसरी नै गोपालजीले फिट गर्न सक्छु। उहाँको त्यो सुटकेस स्पेसलवाला थियो, मलाई त्यो आँखै हेर्नु पर्दैन भनेर ए उहाँ फाट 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 प्याक गर्दै हुनुहुन्थ्यो, भुइँचालो भयो है। म त त्यो माथिको छत त पुन्टुङ पुन्टुङ हल्लिन्छ, के पो अक्क न बक्क है। म त कहिले भुइँचालो गएको त्यो प्रत्यक्ष देखेकै छैन क्या। माथिको फरक्क फर्केर मलाई हेर्नुभयो है के भयो भनेर। त्यसपछि उहाँले त्यो 2 सेकेन्ड पनि लागेन होला, 100 च्याप्चो मात्र बाहिर निक्लिहाल्नुभयो होइन। अनि मैले फर्किँदाखेरि फेरि पानी पऱ्यो, पानी परिरहेको थियो। अनि हाँसमा उहाँहरूमा मात्रै मैले क्वेसन सोधेँ, प्रभु यस्तो भूकम्पको अलिक चाँडै रोक्यो, अलिक धेरै भूकम्प गरेर यस्तो पानी परिआयो त सम्पूर्णको बिचल्ली हुन्थ्यो है भने, सम्पूर्णको बिचल्ली हुन्थ्यो, फाइदा चाहिँ मलाई हुन्थ्यो अरे क्या होइन। म सर्जिकल अपरेसन गरेर नेपाली बन्थेँ र म कहीँ पनि जान्थेन नेपाल छोडेर। हेर्नुहोस् है, युक्रेनमा जन्मेको व्यक्ति आफ्नो गुरुको आज्ञाले मन नलागी नलागी नेपाल आउनुभयो, तर यस्तो प्रेम छ गुरुको बाणीमा, म यो नेपालै छोड्न नपरोस् प्रचारका लागि। र उहाँलाई अहिले पनि उहाँका समकक्षी प्रिचरहरूले सोध्नुहुन्छ अरे पत्री के भइरहेछ भन्दा, कहाँ छौ भन्दा म त नेपालमा छु। त अहिले 10-12 वर्षपछि नेपालमै प्रचार गरिरहेको होइन। अरू प्रचारहरू गएर 1 वर्ष 2 वर्ष प्रचार गर्नुहुन्छ, कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, अर्को ठाउँ जानुहुन्छ अर्को ठाउँ जानुहुन्छ, तर नेपालमै आफ्नो गुरुको आज्ञा छ भनेर उहाँ यहीँ दत्तचित्त भएर प्रचारलाई अगाडि बढाउन चाहनुहुन्छ, हाम्रो लागि बस्न चाहनुहुन्छ। तर हामीलाई चाहिँ उहाँको वचनमा पूर्ण श्रद्धा छैन। किन भन्दाखेरि हामीले आफ्नो घरको आफ्नो बालबच्चाको, आफ्नो सम्पूर्ण चिजको आसक्ति छ। र उहाँ भन्नुहुन्छ प्रचार गर, प्रचार गर। सुरुको समय थियो इच वान प्रिच वान भन्नुहुन्थ्यो, एकजनाले कमसेकम एकजनालाई प्रिच गर, होइन। त्यो गर्दा गर्दाखेरि हामीले 42वटा सेन्टर खोल्ने सौभाग्य पायौँ, होइन। अब 42ले पुगेन, 77 जिल्लामै पुग्नुपर्छ, उहाँको उद्देश्य त्यो छ, होइन। तर विडम्बना के छ थाहा छ? हामीलाई आफ्नै जिल्ला गएर प्रचार गर्नु छैन, हामीलाई आफ्नै जिल्ला गएर प्रचार गर्नु छैन, हामीलाई यहीँ बस्नु छ, होइन। अथवा मिलेसँग झगडा पनि गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, तर आफ्नो जिल्ला गएर प्रचार गर्नु छैन। हेर्नुहोस् है, हो कतिपयको त अब ठुलो मन्दिर छ, यस्तो सेवा छ कि छोड्नै मिल्दैन, तर जसको मिल्छ ऊ त जानु पर्यो नि, पऱ्यो कि परेन? ठिक छ, सदाका लागि जान मिलेन अरे, हप्तामा एकचोटि त जान सकिन्छ नि, हप्तामा एकचोटि सम्भव छ। गाह्रो चाहिँ एकदम हुन्छ। म यहाँबाट सिन्धुली जाँदाखेरि सिन्धुलीको बाटोमा अघिल्लो दिन गएर भोलिपल्ट फर्किँदाखेरि के हुन्छ सिन्धुलीको बाटोमा, होइन? अनि सधैँ भक्तहरू रिसाउनुहुन्थ्यो, आगो लिन आउनुभएको अब जानुहुन्छ, होइन? आगो लिन आए मान्छे धेरै भएन नि निप्छ भनेर, हिजो आउनुभयो आजै जानुहुन्छ, किन भन्दा आफ्नो काम छ। हो त्यसरी पनि जान सकिन्छ। रातभरि गएर अर्को रातभरि फर्केर आएर फेरि यो मन्दिरमा सेवा गर्न सकिन्छ। यदि गुरुलाई खुसी पार्ने हो र उहाँको उद्देश्यलाई पुरा गर्ने हो भने त्यो सम्भव छ। किनभने मैले किन भनी सम्भव छ, मैले गरेको छु र भएको पनि छ। रातभरि जाने, फेरि प्रचार गर्ने, फेरि अर्को रातभरि फर्किने, होइन? त्यो चाहिँ सन्यासीको पारा हो। गृहस्थलाई गाह्रो चाहिँ गाह्रो हुन्छ, तर सम्भव छ, होइन? 7 दिनको लागि यहाँबाट चाहिँ म प्रचारमा जाँदाखेरि 7 दिन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, होइन? कहिले राति 12 बजे लगेर चितवनमा ओह्रालिदिन्छ, राति 2 बजे, होइन? अब 2 बजे 4 बजे उठ्ने भक्तलाई 2 बजे के उठाउनु फोन गरेर फेरि रिक्सा सिक्सा खोजेर सेन्टरको भक्तहरू रिसाउँछन्, प्रभु हामी तपाईँलाई चाहिँ कुरिरहेको थियौँ, हामी लिन आउँथ्यौँ, किन तपाईँ आफै आएको, होइन? होइन प्रभु, अब बिहान उठ्ने फेरि क्लास गर्ने, फेरि अर्को ठाउँमा कुदिरहने, रातभरि कुद्ने, दिउँसभरि प्रचार गर्ने सम्भव छ है। त्यसले गर्दा कमसेकम आफ्नो ठाउँ गएर हामीले प्रचार गऱ्यौँ भने श्रद्धेय पितृप्रभुले भने जस्तो गर्न सकिन्छ। र हाम्रो प्रभुजीले भने जस्तै हामी यहाँबाट बाहिर गइसकेपछि नि कृष्णको चिन्तनमा हामी बसिरहन सक्छौँ। र यो भागवतमको मेन सार नै त्यही हो कि यो सुनेर बिर्सिने होइन, यो सुनेको कुरालाई कमसेकम आज सुनेको एउटा कुरालाई आज दिनभरि चिन्तन गर्नुहोस्। एउटा त कुरो केही त छोको होला नि त, होइन? अब छोएन भने मलाई क्षमा गर्नुहोस्, किन भन्दाखेरि मेरो त्यो योग्यता पनि होइन, होइन? तर पनि कहिलेकाहीँ छुन सक्छ क्या। एउटा कुरालाई चिन्तन गर्नुहोस् दिउँसभरि। त्यो चिन्तन धुन्धकारी तरेकै त्यही भएर हो, हेर्नुहोस् है, धुन्धकारी तरेको त्यही भएर। त्यो कथा सुन्ने सुन्नका लागि होइन। सबैजना किन तरेनन्, धुन्धकारी किन तरेनन्? उसको केही काम थिएन बिचरा, बाँसको त्यो भित्र बसेको थियो, गोकर्णले कथा सुनाउँथ्यो, ऊ दिउँसभरि रातभरि त्यही कथाको चिन्तन गर्थ्यो क्या। 7 दिनसम्म यस्तो चिन्तन गर्यो नि, सातौँ दिनमा ऊ पार भयो। अरू व्यक्तिहरूलाई गाईलाई घाँस हाल्न पर्यो, गोरुलाई पानी खुवाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, बच्चालाई खाजा बनाउनु पर्यो, होइन? कथा सुन्न आयो घरको, कथा सुन्न आयो घरको, केही पनि स्मरणै गरेन। हाम्रो पनि त्यही स्थिति छ। तर एउटा चिजलाई स्मरण गर्नुहोस्, त्यसलाई जीवनमा यो आज सुनेको यो कुरोलाई म जीवनमा कसरी उतार्ने, त्यति मात्र स्मरण गर्नुहोस्। धेरै यत्रो चाहिँ 1 घन्टाको प्रवचन कसरी स्मरण हुन्छ, तर एउटा कुरालाई स्मरण गर्नुहोस्, आज दिउँसभरि मेडिटेट गर्नुहोस्। र त्यो तपाईँले स्मरण गर्नुभयो भने अरू कसैलाई पनि भन्नुहोस्, आजको कथामा यो सुनेको थिएँ, यो चाहिँ एकदम मलाई राम्रो लाग्यो, अरू कसैलाई भन्नुहोस्, भक्तलाई नै भन्नुहोस्। तपाईँलाई अब त्यो जिन्दगीभरि यहाँ छाप बस्छ र तपाईँलाई चाहिँ बाहिर गएर बाहिरको प्रभावले कहिले पनि छुँदैन। हरे कृष्ण। श्रील प्रभुपाद की।